नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23 र 24 को जेनजी आन्दोलनपछि जे किसिमको दृश्य देखिएको छ, अब कतिपयलाई लाग्छ कि वर्षौँदेखि 4-5 दशकदेखि भ्रष्टाचार गरेर बसेका किर्नुभएकाहरू अब विस्थापित भए र अब आन्दोलनले स्थापित गरेको सरकारले सबै कुरा ठिकठाक पारिदिन्छ। केही यस्ता मान्छेहरू मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, यी मान्छेहरू देश र जनताका लागि हुन्, अब सब ठिकठाक हुन्छ भन्ने न्यारेटिभ पनि बनेको छ। त्यो भएको जस्तो देखिन्छ कि देखिँदैन, त्यो आफैमा एउटा प्रश्नको विषय छ। ओली देउबा प्रचण्डले घुमाई फिराई गणतन्त्र आएपछि कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, फेरि ओली, फेरि देउबा, फेरि प्रचण्ड, यो साइकल तोडिएको छ र अब जे भएको छ ठिकठाक भएको छ भन्नेहरू पनि छन्। हिजोदेखि न्याय नपाएर गुम्सिएका स्वरहरू, गुम्सिएका आवाजहरू, पीडाहरू, उकुस मुकुसमा बसेकाहरूले के अब न्याय पाउने र मुलुकले त्राण पाउने स्थिति बन्न लागेको हो? के छ स्थिति? हिजो लोकतन्त्रमा, गणतन्त्रमा, प्रजातन्त्रमा पीडा महसुस गरेका मान्छेहरूलाई राहत भएको छ कि छैन? आजको चुरो कुरोको चुरो बहसमा झन्डै 7 वर्ष निर्दोष जेल बसेर छुट्नुभएका र अदालतले उहाँलाई चाहिँ क्षतिपूर्तिका लागि आदेश दिँदा पनि सरकारी अड्डा अदालतको ढोका ढकढक्याउँदै सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्म पुग्दा पनि न्याय नपाउनु भएका एकजना व्यक्तित्व रामकुमार कार्की आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले गएको असोज 3 गते 72 सालको संविधानको दिवसको अवसर पारेर आत्मदाहको लाइभ घोषणा गर्नुभएको थियो। भलै त्यो 23 र 24 गतेको जेनजी आन्दोलनको कारण उहाँको त्यो कार्यक्रम पनि प्रभावित भएको जस्तो लाग्छ। त्यो अब उहाँले सधैँका लागि त्याग्नु भएको हो अथवा अब यो सरकार आएपछि न्याय पाउने अवस्था छ अथवा के हो वास्तविकता, म रामकुमार कार्कीबाटै जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामकुमार कार्कीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सर।
वर्षौँदेखि पीडा खेप्नुभयो, यहाँले पटक पटकको अन्तर्वार्तामा भन्नुभएको छ, यहाँले भोगेका अन्यायको कुरा गर्नुभएको छ। अब त जेनजीको आन्दोलनमा स्थापित भएको सरकार छ, दलको झोला बोकेको सरकार छैन। दलको झोला बोकेकालाई तपाईँको काम गर्दैन गाह्रो थियो, तपाईँ पीडामा हुनुहुन्थ्यो, तपाईँले त्यो कार्यक्रम पोस्टपोन गर्नुभयो, रोक्नुभयो अथवा के हो त्यो छलफल गरौँला। अलि राहत भएको हो जेनजी आन्दोलनपछि स्थापित भएको सरकारले यहाँ जस्ता पीडितहरूका अथवा जनताको जनगुनासो सुन्ने त्यस्तो कुनै छेकछन्द पाउनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
सर, मान्छे आशावादी हुनुपर्छ। म पनि आशावादी छु। आशै मऱ्यो भने मान्छेको अस्तित्व रहन्न सर, होइन? त्यसैले म आशावादी थोरै रूपमा चाहिँ जे हुन्छ भविष्यसँग आशा गर्ने त हो हामीले। वर्तमानले ती परिणामै आइहाल्छ यस्तो भयो भन्न पाइन्छ, भविष्यमा के हुन्छ भनेर अनुमान लगाउने र त्यसको पछाडि दौडिने कुरालाई आशावादी नै भनिन्छ, होइन सर? आशा लिएरै कुद्ने त हो नि, बाँच्ने आधार चाहिँ आशा हो भन्दा अब निराश भइहाल्नुपर्ने अवस्था चाहिँ ठ्याक्कै देख्दिनँ। किनभने हिजो न्यायपालिका हाँकेर न्यायपालिकाको प्रमुख भएर न्याय परिषद चलाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको महामहिम आज प्रधानमन्त्री समेत हुनुभएको छ। सौभाग्यले हो कि सुशीला कार्कीज्यू, होइन, सामान्य सुशीला कार्कीज्यू केही पनि पर्दैन, गोरु बेचेको छैन पनि छैन, त्यो पनि थाहा छैन उहाँको के गोत्र हो, मेरो के गोत्र हो मलाई थाहा छैन।
थर पनि एउटै परेछ तपाईँहरूको नाता त पर्दैन, गोत्रो त मिल्छ
उहाँ मेरो चाहिँ मलाई थाहा छ, उहाँको चाहिँ मलाई थाहा छैन, होइन? र त्यसकारण अब न्याय पनि बुझेको मान्छेले एउटा न्याय पीडित मान्छेलाई अदालतले अपराधीको संरक्षण गरेको प्रमाणित गरेर, मैले गरेँ नि सर, अदालत अपराधीको संरक्षण गर्ने संस्था हो भन्ने कुरो प्रमाणित गरिदिएँ नि त। आजभन्दा अगाडिका 4-5वटा सिक्वेल तपाईँहरूले हेर्नुभयो होला भने, निरन्तर हेर्दै आउनु भएको छ भने अदालत न्यायको थलो होइन।
होइन भने केही नयाँ मान्छेहरूको लागि यहाँले अलिकति स्मरण गराइदिनुहोस् त एकदम समरीमा।
अब हिजो एउटा राजु खत्री भन्ने एउटा खुङ्खार अपराधी, जसलाई चाहिँ अदालतले डामेको भ्रष्टाचार मुद्दामा लगत असुलेको प्रमाणित अपराधी, जसले चाहिँ षड्यन्त्रलाई मुद्दाको रूपमा स्थापित गराएर मलाई काँडाले कोतरेको घाउमा कुखुराको रगत छरेर 7 वर्ष जेल फसायो। यसलाई चाहिँ उसको सफलता म मान्दिनँ, अदालतको बेइमानी मान्छु, सरकारको बेइमानी मान्छु। किन भन्नुहुन्छ भने नक्कली घटना संसारको कुनै पनि व्यवस्थामा, इभन उत्तर कोरिया तपाईँहरूको डेमोक्रेटहरूले गर्ने परिभाषा अनुसार तानाशाही राष्ट्र हो, त्यहाँ पनि मुद्दा स्थापित हुँदैन, हुँदैन नि सर। नक्कली घटनाको पृष्ठभूमिमा मुद्दा कहीँ पनि स्थापित हुँदैन, कुनै पनि व्यवस्थामा स्थापित हुँदैन। र नेपालको लोकतन्त्रमा, बहुदलीय प्रजातन्त्रमा नक्कली घटनाको पृष्ठभूमिमा झुटा मुद्दा मुद्दाको रूपमा दर्ता भयो। के उद्देश्यले भन्दा निर्दोषको स्वाभिमानको सत्यको गला रेट्न, पेसेवर अपराधीको अपराधलाई छुपाउन, अपराधलाई प्रश्रयता दिन, अपराध गरेर लुट्न पल्किनेहरूलाई संरक्षण प्रदान गर्न। सरकार त अब राजनीतिक रूपमा प्रयोग हुन्थ्यो नै, भएकै होला कतिपय ठाउँमा, अदालतले त त्यो गर्नु नहुने त्यो गरेको छ। पुलिस त
अदालतले चाहिँ कसरी गर्यो?
तपाईँको नक्कली घटनाको पृष्ठभूमिमा दर्ता गर्नै नहुने मुद्दा दर्ता गरे, दर्ता गरिसकेपछि पनि त्यसलाई करेक्सन गर्ने ठाउँ पटक पटक पाउँदा पाउँदै स्थापित गरिदियो, मुद्दा करार गर्यो नि सर, होइन? अब तपाईँ भन्नुहोस्, त्यो यत्र तत्र छरिएको पाइएको भनेको रातो पदार्थ, त्यसको नमुना उठाउनु पर्दैन? त्यो नमुना के हो? त्यो कुखुराको रगत हो कि मान्छेको रगत हो कि के को हो? घाइते भन्नेका काँडाले कोतरेर चोट देखाएको, नक्कली चोट देखाएको मान्छेको रगत हो कि अथवा अरू केही पदार्थ हो, रङ हो कि? रङ पोखेर मान्छे बस्नु पाइन्छ? नक्कली कुखुराको रगत, नक्कली मान्छेको रगत अथवा केही पोखेर रङ देखाएर रातो देखियो भनेर तपाईँले थुन्न पाइन्छ? त्यसो भए त्यहाँ बाहिर सडकमा रातो थियो, तपाईँले हिजो मान्छे मार्नु भयो भने तपाईँलाई मुद्दा हालिदिने, पान खाएर थुक्या नि हुनसक्छ नि, त्यो रातै हुन्छ त्यो पनि। अनि त्यत्तिको भरमा मुद्दा हालेर मान्छेको जिन्दगी बर्बाद गर्ने। जिल्लाले गर्यो गर्यो, त्यतिखेर पुनरावेदन, अहिलेको उच्चको औचित्य के?
तपाईँले चाहिँ होइन भन्ने प्रमाण चाहिँ दिन सक्नुभयो?
किन मैले त सुरु बयानदेखि नै भने
होइन, उहाँहरूले हो भनेर तपाईँलाई प्रभावित पार्नुभयो होइन अदालतले, होइन अदालतलाई प्रभावित पार्नुभयो
मलाई प्रभावित पारे होइन, मेरो त कुनै पनि बयानमा कहीँ पनि हो भन्ने स्वीकार गरेको छँदै छैन नि एउटा शब्द सर। म यहाँ तपाईँलाई ठाडो चुनौती दिन्छु, ठाडो चुनौती दिन्छु। म कुनै पार्टीका झोले पनि होइन, म कुनै दलको सङ्गठनको सदस्य पनि होइन। मेरो पछाडि म एक्लै भन्दा बाहेक दुई चारजना अरू पनि छैन। मेरो परिवार छोड्नुहोस् होइन, परिवारको अभिभावक भएको नाताले त्यो पनि उनीहरूले मान्छन् मान्दैनन् मलाई थाहा छैन। मैले मेरो विषयमा तिमीहरूले मलाई सपोर्ट गर्नु आजको मितिसम्म परिवारलाई पनि भनेको छैन। म ओपन च्यालेन्ज दिन्छु, सुशीला कार्कीज्यू तपाईँ त न्यायालय पनि हाँकेको हो, अहिले सरकार छ, सरकार छ, म नेपाली नागरिक, म यो देशको नागरिक हो कि होइन? छ भने मैले न्याय पाउने हक स्थापित गर्ने सामर्थ्य तपाईँमा छ। मैले तपाईँको हचुवाको भरमा मिडियाको लागि मिडियाबाजी गरेको छैन। तपाईँ दस्तावेजहरू पल्टाएर हेर्नुहोस्, तपाईँका कानुन शाखाको प्रमुखहरूलाई हेर्नुहोस्, नाम तोकेर भनौँ, फणेन्द्र गौतमलाई सोध्नुहोस्, निर्मला भट्टराईलाई सोध्नुहोस्, यज्ञ भट्टराईलाई सोध्नुहोस्, राजेन्द्र लम्साललाई सोध्नुहोस्, त्यहाँ टोपबहादुर विष्ट हुनुहुन्छ होला उहाँलाई पनि सोध्नुहोस्, त्योभन्दा अगाडिका स्वकीय सचिवहरूलाई सोध्नुहोस्, किनभने प्रधानमन्त्री त तपाईँ कहाँ पनि म पुगेको छैन, तपाईँ कार्यालयमा त आएकै छैन, आएकै छैन।
एकदम।
फाइल त तपाईँका अगाडि मजाले उफ्री उफ्री बसिरहेछ, दराज हल्लाइरहेको होला तपाईँका त्यहाँ ऱ्याकहरू जल्न बाँकी भएको भए है, त्यो फाइलले बताइरहेछ। तपाईँ मलाई न्याय दिन सक्नुहुन्छ? हिजो तपाईँको अदालतमा छँदाखेरि, तपाईँ अदालतमै अदालत न्याय प्रणाली हाँकेर बस्दाखेरि पनि त्यो फाइल त्यही नै थियो, किनभने त्यतिखेर मेरो पालो आएको थिएन तपाईँको। किनभने मौलिक हत्याको सवाल त सर्वाधिकार पाउने मुद्दा होला नि सर, होइन? अग्राधिकार होइन, सर्वाधिकार पाउने मुद्दा होला नि छिनोफानोको लागि। तपाईँ कहाँ उजुरी अहिले पनि छ, फाइल छ, तपाईँसँग छैन भने गृह मन्त्रालयमा छ। किनभने गृह मन्त्रालय गएर मैले हेरेर आएको छु, मेरो फाइल सुरक्षित छ भन्ने कुरा फैसला कार्यान्वयन शाखाबाट प्रमाणित गरेर आएको छु। आजभन्दा लगभग 10-12 दिन अगाडि म गृह मन्त्रालय छिरेको थिएँ। गृह मन्त्रालयमा मैले सोधेर मेरो फाइल सुरक्षित छ भनेर मागेर हेर्नुहुन्छ, मागेर हेर्ने दायित्व तपाईँको हो। तपाईँको मन्त्रालयमा छैन भने गृहमन्त्रीलाई त्यो फाइल त्यहाँ छ र हेर भन्ने तपाईँको सामर्थ्य तपाईँमा छ। गृहमन्त्रीज्यू, तपाईँ पनि कानुनको विद्यार्थी हो, कानुनका ज्ञाता हो, कानुन चलाउनै जान्छु भनेर जानुभएको हो। मलाई मात्रै होइन, तपाईँको समग्र देशलाई न्याय दिन्छु भनेर जानुभयो। त्यो फाइल एकपल्ट मागेर हेर्ने हिम्मत गर्नुहुन्छ? त्यहाँ नक्कली घटनालाई मुद्दाको आधार बनाइएको छ, त्यो मुद्दालाई स्थापित गरेर स्वाभिमानको हत्या गरिएको छ। मौलिक हकका पानाहरू सरकार, अदालत, पुलिस, सरकारी वकिल, न्यायाधीश, मन्त्री, प्रधानमन्त्री सबैले च्यातेका छन्। त्यो संविधान जीवित छ, एकपल्ट नापेर हेर्नुहोस् त गृहमन्त्रीज्यू। अब तपाईँलाई मेरो अर्को चुनौतीपूर्ण प्रश्न, मैले असोज 3 गतेसम्म न्याय पाइनँ भने म आत्मदाह गर्छु भनेको छु।
तपाईँले यहीँबाट घोषणा गर्नुभएको थियो।
मैले यहीँबाट गरेको थिएँ, यही मिडियाबाट गरेको थिएँ, यही मिडियाबाट स्थगित पनि गरेको थिएँ है।
अब त्यो असोज, अब असोज 3 त सर्यो, अर्को असोज 3 गइसक्यो होइन, यो असोज 3 मा त तपाईँले अब त्यो गर्ने अवस्था रहेन।
होइन, मैले के गर्नै पर्ने हो भनेर प्रश्न गर्छु। यहाँनिर अर्को के भने तपाईँको घुमाउरो पाटो अपनाएर केपी ओली प्रधानमन्त्री हुँदाखेरि किरण पौडेल जनसम्पर्क अधिकारीले अर्को पूरक निवेदन मागेर किर्तिपुर नगरपालिकामा फाइल दिनुभएको छ। किर्तिपुर नगरपालिकाले 3वटा निर्णय गरेको छ। एउटा कानुन बनाउन सिफारिस गर्ने, अर्को मेरो आत्मदाहको प्रोग्राम फिर्ता गर्न अनुरोध गर्ने। अर्को मलाई मेरै वडामा, मेरै घर क्षेत्रमा सम्मानजनक बसोबासको लागि व्यवस्था गर्ने निर्णय गरेछ वडा मार्फत, होइन, नगरपालिकाले गरेछ।
नगरपालिकाले
अब तपाईँको सिफारिस आयो कि आएन मलाई थाहा छैन आजसम्म, कि निर्णय गरेपछि कार्यान्वयनलाई पत्र लेख्नुपर्छ, त्यो मेयरले जान्ने कुरा हो, होइन। अब मेयर किर्तिपुर नगरपालिकाको मेयर हो कि काङ्ग्रेसको मेयर हो अथवा कुनै एउटा झुन्डको मेयर हो, त्यो पनि मलाई थाहा छैन, सर।
भेटघाट भयो यहाँको मेयरसँग?
भेटघाट भयो, उहाँ चाहिँ छोटे राजाको व्यवहार देखाउनु भयो, उहाँभन्दा पनि चर्कोसँग उहाँको पिएले देखाउनु भयो, त्यो अलिकति पच भयो। अनि प्रशासकीय अधिकृतसँग भने उहाँले चाहिँ वडालाई पत्र लेखिदिनु भयो, निर्णयको जानकारी प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, संसद सचिवालय पठाइदिनु भयो। ल कार्की सर मैले सक्ने यति हो भन्नुभयो, उहाँले हात उठाउनु भयो, उहाँको क्षेत्राधिकार पनि त्यति नै हो, होइन, उहाँले सकेका गर्नुभयो। अब मेयरको हातमा छ। अब यहाँ तपाईँको भोलि मैले यो लाइभ आत्मदाह गर्नै पर्ने परिस्थिति आयो भने प्रधानमन्त्रीज्यू जिम्मेवार हुने कि नहुने? कारक हो तपाईँ। गृहमन्त्रीज्यू जिम्मेवार हुने कि नहुने? तपाईँ कारक हो। र निर्णयकर्ता नगरपालिका, नगरपालिकामा एकल निर्णय भएको छैन सर। मेयरले तपाईँको अनेकौँ तिगडमबाजी, जापान 11 दिन कार्यवाहक पनि नदिकन आफ्नै बाउको वीरता जसरी जापान घुम्न जाँदाखेरि नगरपालिकै बोकेर जाँदा पनि आइसकेपछि बाध्यात्मक परिवेशमा सर्वदलीय सर्वपक्षिक बैठक बोलाएर यो विषयमा निर्णय गरिदिनु भनेर न्यायिक समितिलाई दिएको छ सर। नगरपालिकाको आदेशमा न्यायिक समितिले गरेको निर्णय सर्वदलीय सर्वपक्षीय निर्णय हो यो, होइन। यो कार्यान्वयन गर्ने दायित्व अब नगरपालिकाको अथवा नगरपालिका प्रमुखको हो कि होइन मलाई थाहा छैन। अब यो 6 नम्बर वडाबाट गराउने भनेर लेखाएको छ, 6 नम्बर वडा अध्यक्षको हो कि होइन यो पनि मलाई थाहा छैन सर। गर्छन् कि गर्दैनन् थाहा छैन, के गर्छन् त्यो पनि थाहा छैन। अब मैले एउटा सानो निवेदन हालेको छु सर, त्यसमा मैले के भनेको छु भने सम्मानजनक बसोबासको लागि सम्मानजनक हैसियत चाहिन्छ है, सम्मानजनक हैसियतको लागि सम्मानजनक पेसा व्यवसाय पनि चाहिन्छ, सम्मानजनक पेसा व्यवसायको लागि सम्मानजनक वातावरण पनि चाहिन्छ र सम्मानजनक उपस्थिति पनि चाहिन्छ। यसको प्रत्याभूतिको लागि मलाई केही यही वडाभित्रको केही जग्गा भाडामा उपलब्ध गराउन र त्यो क्षेत्रमा त्यो जुन जग्गा भाडामा मैले पाउँछु त्यो ठाउँमा पेसा व्यवसाय सञ्चालन गर्नको लागि दीर्घकालीन, म त 17 वर्षदेखि राज्य पीडित, अदालत पीडित, एक किसिमले भन्नुपर्दा समाज पीडित, समाजकै बेइमानहरूले चाहिँ तपाईँको मुद्दामा सही हिसाब नगरेर अगाडि बढ्थेन नि त। समाजको विषाक्त तत्त्वहरूको कारणले मेरो सर्वस्व गुम्यो, अब समाजबाटै स्थापित गर्नुपर्छ।
अहिले पनि तपाईँलाई सहज छैन समाजमा?
समाजमा सहज छैन भनौँ भने निवेदनहरू दर्ता हुन्छ, सुनाइ भए जस्तो नाटक पनि हुन्छ। छ भनौँ भने अब तपाईँको 17 वर्षदेखि एक्लै होइन सर, एउटा सपरिवार परिवारको मुलीले बिना आम्दानी गुजारा गर्न सक्छ। कुबेरको भण्डार पनि त रित्तिसकेको हुन्छ होला नि सर। म त तपाईँको अगाडि छु, हिजो तपाईँको आजभन्दा 3 वर्ष अगाडि देख्नु भएको थियो मलाई, 2 वर्ष 3 वर्ष अगाडि, त्यतिखेर पनि म यत्तिकै थिएँ, आज पनि यत्तिकै छु। हिजो 17 वर्ष अगाडि मलाई देख्नेहरूले पनि यत्तिकै देखेका थिए, आज पनि यत्तिकै छु। म कुन ईश्वरको कुन शक्तिले यत्तिको छु त्यो मलाई पनि थाहा छैन सर।
तपाईँ गाउँ समाजमा तपाईँलाई हेर्ने नजर चाहिँ कस्तो छ? तपाईँले पटक पटक आएर अन्तर्वार्ता दिनुभयो होइन?
यस्तो छ सर, मैले होइन यस्तो छ,
अब फेरि यस्तो भयो क्या कुरो, तपाईँको यो भदौ 23 र 24 गतेको स्थितिभन्दा अगाडि राजनीतिक कारण तपाईँमाथि पूर्वाग्रह आग्रह राखियो होला। राजु खत्री अब विभिन्न राजनीतिक पार्टीमा बिरालोले पाठो सारे जस्तो कहिले कहाँ कहिले कहाँ गरेर पनि उनी जता पावर हुन्छ त्यतै गएर तपाईँलाई दुःख पनि दियो होलान्। 23-24 गतेपछि त स्थिति बदलिएको छ नि, गाउँमा नेता अथवा राजनीतिक पार्टीहरूकै अस्तित्व धरापमा छ, गाह्रो छ। यति बेला तपाईँले न्याय पाउनका लागि त उर्वर समय हो नि, चाहे सरकारको हिसाबले भन्नुहोस् चाहे गाउँ समाजको, किन रोकिरहेको छ? कहाँनिर तपाईँलाई अप्ठ्यारो भएको छ?
होइन यस्तो छ सर, मैले मेरो कर्तव्यहरू मेरो तर्फबाट मैले गर्नुपर्ने कामहरू मैले अगाडि बढाएकै छु, मैले भन्नुपर्ने ठाउँ मैले भनेकै छु, जानुपर्ने ठाउँ मैले गएकै छु होइन। दिनुपर्ने गर्नुपर्ने कुरा के छ भने एउटा हामी नेपाली हौँ है, एउटा पुरानो उखान मलाई मेरै श्रद्धेय गुरुले 4 क्लास पढ्दाखेरि सुनाएको, रामबाबु तिमीहरूलाई आज म चुट्किला सुनाउँछु, एउटा सानो टुक्का कथा सुनाउँछु भन्नुभयो। के भन्नुभयो भने तपाईँ कोरियामा भ्यागुताको सुप असाध्यै मनपर्छ अरे होइन सर? मलाई थाहा छैन है, म कोरिया पुगेको छैन।
मलाई पनि थाहा छैन।
अनि तपाईँको नेपालमा त भ्यागुतो बर्खाको टाइममा छ्याल ब्याल पाइन्छ, जताततै टाटा र टुटु गरे हुन्छ। भ्यागुतो माग भएर आइसकेपछि 100 ड्रम भ्यागुता कलेक्सन गरेर कलकत्ताबाट सिपिङ गरेर कोरिया पठायो अरे सर।
कोरिया पठाए। अब नेपालीको बानी त्यही त हो नि, हगेपछि दैलो देख्ने होइन। अनि कलकत्ताबाट सिपमा 100 ड्रम भ्यागुता कोरिया पठाइयो, तर त्यसको ढक्कन लाउनु बिर्स्यो अरे क्या सर, जिउँदा भ्यागुता। अब सब समुद्रमा जाने भयो, भ्यागुताले त पानी चाहिन्छ नि त। अब ल बर्बाद भयो, ढक्कन लाउनै बिर्स्यो, सिपिङ पनि भइसक्यो। अब डिस्प्याच भइसकेपछि कसरी पुग्छ, खालीको ड्रम पठायो भनेर हाम्रो बेइज्जत हुने भयो भनेर यहाँ कोलाहल भइरहेको, उताबाट एउटा पत्र फुत्ता आइपुगेछ सर। र तपाईँले पठाउनु भएका भ्यागुता, 100 ड्रम भ्यागुताहरू सकुशल, त्यो पनि जिउँदै हामीले पाएकोमा तपाईँहरूप्रति धन्यवाद भनेर। अब यहाँ अर्को फसाद पऱ्यो, अघिसम्म चाहिँ भ्यागुता पुग्दैन भन्ने पिर थियो, अब भ्यागुता कसरी जिउँदै पुग्यो भन्ने भयो सर। अनि अनुसन्धान गर्दै जाँदाखेरि के भएछ भने त्यो भ्यागुताहरूको बिचमा प्रतिस्पर्धा भएछ क्या सर। म पहिला समुद्रमा हाम फाल्छु, मेरो पछि पछि तिमीहरू नै आऊ भनेर अघिल्लो भ्यागुताले भन्यो। होइन कहाँ हुन्छ, तँभन्दा पहिला मलाई ड्रममा हालेको, म पहिला जान्छु भने त्योभन्दा पछाडिको भन्दो रहेछ, तलको त पहिला ड्रममा पस्यायो नि त, एक पछि अर्को गर्दा तँभन्दा पहिला म ड्रममा पसेँ, म जानुपर्छ भन्दै त्यो अगाडिको उफ्रिने, पछाडिको भ्यागुताले खुट्टा समाएर तान्ने सर। अनि त्यो अर्को उफ्रिने, त्योभन्दा पछाडिकोले तान्ने, गर्दा गर्दा खुट्टा तान्दा तान्दै सबै जिउँदै भ्यागुता कोरिया पुगेछन्। कोरिया पुगेर तपाईँको सुप बनेछन् क्या सर। नेपाली पनि त्यही हो, उफ्रिने सर। मेरो क्षमता थियो, म बच्चादेखि तपाईँको मेरो क्लासमेट साथीहरूलाई सोद्धा हुन्छ, हाम्रो इन्टरनल क्विजहरू हुन्थ्यो क्या सर। मेरो त्यही सरले क्लास एकतिर मलाई एकतिर राखेर क्विज गर्नुहुन्थ्यो, म जित्दिन्थेँ क्या सर। जित्थेँ, म एक्लै जित्थेँ। र आजको मितिसँग पनि त्यही प्रतिस्पर्धा यहाँ मेरो जिन्दगीमा पनि लागू भइरहेछ सर।
सबै एकातिर छन्, तपाईँ एकतिर।
म एक्लै छु, म जितिरहेको छु सर, म बोलिरहेको छु, यिनीहरूको बोल्ती बन्द छ। हिजो त तिनका त्यो थियो नि, गुहा चाहिँ पैसा खाएको थियो नि त राजु खत्रीको। म त यहीँबाट सम्झिन्छु, यो एकदम भन्न होला नहोला मलाई थाहा छैन, मलाई रिस उठिरहेको छ आज। म सरकारलाई पनि, अदालतलाई पनि, समाजलाई पनि म भन्छु, गुहा चाहिँ पैसा खाएको थियो नि तिमीहरूले, त्यो पैसा पचाउन आज बोल्न सक्दैनौ होइन, नाक खुम्च्याएर घोप्टे मुन्टो लाएर हिँड्छौ। तर हिजो हामीले यसरी फलानाले अत्याचार गरेको थियो, यसलाई न्याय दिनुपर्छ भनेर बुलन्द आवाज उठाइदिन सक्दैनौ। म तिमीहरूलाई उठाइदियो भन्न नि आउँदिनँ नि, आउँदिनँ नि सर, म जान्नँ नि होइन। म च्यालेन्ज सरकारलाई गर्छु, किनभने मलाई न्यायको प्रत्याभूति दिने संविधान जीवित छ, हामी संविधान मान्छु, यही संविधान छ भन्ने सरकार छ नि, त्यो संविधानका भाग तिनहरूको मलाई प्रत्याभूति देऊ न, पाउनु पर्ने नपर्ने। त्यो संविधान लेख्दा तिम्रा मात्रै दाइ के अरे वीरताको रूपमा लेखेको होइन नि, मेरा पनि रगत पसिना त्यहाँ पोखिया छ, मैले पनि कुटाइ खाएको छु, 46 सालदेखि आन्दोलनमा सहभागी छु, तर मलाई तिमीहरूको जस्तो कुनै पद चाहिँदैन, कुनै स्वार्थ छैन। सबै नेपालीहरू सम्पन्न हुनुपर्छ, समृद्ध हुनुपर्छ र सबै नेपालीले पाउनुपर्ने कानुनी अधिकार पाउनुपर्छ। म एउटा च्यालेन्ज यो पनि गर्छु सर, सरकारलाई, अदालतलाई, पुलिसलाई, प्रशासनलाई, वकिललाई, सरकारी वकिललाई र समाजलाई आजको मितिसम्म तिमीहरूले त एउटा पाना पाना हेरेर यहाँ गल्ती छ भनेर समाएर यसमा चाहिँ केस बनाउँछौ नि, खुल्ला छोडिदिन्छु। आजको मितिसम्म रामकुमार कार्कीलाई तैँले यहाँनिर यो गल्ती गरिस् भन्ने ठाउँ लिएर आऊ, बस इजलासमा। मैले च्यालेन्ज गरिसकेपछि भोलि म माथि एक्सन होला नि त। त्यो सामर्थ्य छ भने आए हुन्छ, स्वागत गर्छु। किनभने तपाईँको अपराधीको संरक्षण गर्ने त अपराधी नै हो नि त, मतियार अपराधी हो नि त। हिजो मैले अदालत परिसरमा अदालत चलिरहेको बेलामा खुल्लेआम कुटाइ खाँदाखेरि त्यो घटनालाई छुपाउनलाई कुतर्क खडा गरेर फैसला गर्ने न्यायाधीश विष्णु कोइराला, मुद्दा नम्बर पनि चाहिएला 66 को सफौ 9 विविध 14, त्यो मुद्दामा म आम नागरिकलाई जेलमा थियो, जेलबाट ल्याउँदा यसले कुटाइ खायो भनेर कुतर्क लेखेर विपक्षीलाई सफाइ दिने न्यायाधीश, त्यसले गरेको कुतर्कलाई समर्थन कहाँ हुने सर?
जबकि तपाईँ जेलमै हुनुहुन्थेन होइन,
प्रमाणित गर न थियो भने हुँदै नभए कुतर्क खडा गरेर एउटा पक्षको पक्षपोषण गर्ने अधिकार न्यायाधीशलाई छ?
तपाईँ छुटिसक्नु भयो
कहीँ परेकै थिएन नि। षड्यन्त्र गरेको 6 महिना पछाडि, 6 महिना पछाडि लगेर मलाई जेल हालियो। 6 महिना अगाडिदेखि मलाई जेल राखेको छ न्यायाधीशले, कागजमा, फैसलामा सर, कागज हो र फैसलामा सर।
कागजमा, त्यही त कागजमा पैसा होला।
त्यसले त तपाईँको अदालतमा, अदालतको लेटर प्याडमा लेखिएको फैसलाले त स्वर्गलाई नर्क, नर्कलाई स्वर्ग बनाउन सक्छ नि सर। नर्कका किराहरूले त त्यो नर्कलाई स्वर्ग हो भन्दा नि भन्छ नि।
एउटा कुरा के, मैले यत्रो लामो अन्तर
पक्नु सर, यहाँनिर अरू के हो भने त्यसैलाई सदर गर्ने उच्चको यज्ञप्रसाद बस्याल र कुलरत्न भुर्तेल, उहाँले यो जवाफदेही लिनुपर्छ पर्दैन। अर्को विडम्बना सर, अहिले रिटायर भइसक्नुभयो ईश्वर पोखरेल, ईश्वर खतिवडा सर्वोच्चका, र अहिले बालवाला प्रधान न्यायाधीश हुनुहुन्छ, तत्कालीन अवस्थामा माननीय न्यायाधीश हुनुहुन्थ्यो प्रकाशमान सिंह रावत, उहाँले पनि सदर गर्नुभएको छ। अब तपाईँ भन्नुहोस् प्रकाशमान सिंह रावतज्यू, सम्माननीय प्रकाशमान सिंह रावतज्यू, तपाईँ सम्मानित अदालतको सम्माननीय न्यायाधीश हो कि सम्मानित अदालतको कुर्सीको दुरुपयोग गरेर राजु खत्री जस्ता अपराधीको समूहलाई त्यहाँ पुलिसको मोस्ट वान्टेड लिस्टमा बसेभएका 66मा तपाईँको मोस्ट वान्टेड लिस्ट जारी गरेको थियो, नयाँ पत्रिकामा सार्वजनिक भएको थियो, ग्रुप बनाएर त्यो ग्रुपका अपराधीहरूले म माथि गरेको आक्रमणमा ती अपराधीहरूलाई किन जोगाउनु भयो तपाईँले? तपाईँले जिल्ला सुर अदालतले राखेको कुतर्कलाई सुर सदर किन गर्नुभयो? कुन तथ्यले? तपाईँ त्यो कुर्सीमा बस्दाखेरि तपाईँलाई संविधानको कुन धाराले कुतर्कलाई पक्षपोषण गरेर त्यो अपराधी जोगाउने अधिकार दिएको थियो? तपाईँले पदीय मर्यादाको दुरुपयोग गर्नुभयो कि तपाईँले न्यायिक अधिकारको प्रयोग गर्नुभयो? भलै मलाई तपाईँले वारदात पुष्टि भएन भनेर म माथि थोपरिएको मुद्दामा सफाइ दिनुभएको छ, तर उसलाई त तपाईँले जोगाउनु भएको छ नि। वारदात पुष्टि भएन भने के पुष्टि भयो? त्यतिखेरको अबम 32, अहिलेको अबम 18, त्यसले के भन्छ त्यो अनुसार गर्नु पर्थ्यो होला नि। किन गर्नु भएन? किन गर्नु भएन? मैले तपाईँको फैसलाको क्रिटिसाइज हुने, किनभने मैले त पुरा जिन्दगी बर्बाद गरेँ नि त, मेरो त पुरा जिन्दगी तपाईँले बर्बाद पारिदिनु भयो नि त। मलाई प्रश्न गर्ने अधिकार छ, तपाईँले जवाफ दिनुपर्ने कि नपर्ने? आजको मितिसम्म तपाईँ सम्मानीय प्रधान न्यायाधीश हुनुहुन्छ, न्याय प्रणालीको विकृति तपाईँले सफा गर्छु भनेर तपाईँ न्याय परिषदको अध्यक्ष हुनुहुन्छ। आज पर्यन्त काठमाडौँ जिल्ला अदालत परिसर 2066 साउन 28मा यही गुन्डा समूहले मलाई निर्घात आक्रमण गरेर बगाएको मेरो आलो रगतले यो सिङ्गो न्याय प्रणाली तपाईँको रगताम्य छ, त्यही रगतको आलमा डुबेको छ। अस्ति जेन्जीले लगाएको आगोले पनि त्यो आलो रगत खरानी बनाउन सकेका छैन श्रीमान। त्यो आलो रगत पन्छाउने दायित्व तपाईँको हो कि होइन? यही प्रश्न तपाईँ अदालत हाँकेर मैले यातना भोग्दा, म जेलमै छँदा तपाईँ प्रधान न्यायाधीश बन्नुभएको थियो, तपाईँ प्रधान न्यायाधीश बन्नुभएको थियो।
अहिलेको प्रधानमन्त्री
आज तपाईँ सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्छ कि प्रधानमन्त्री हुनुहुन्छ। यो तपाईँसँग न्यायिक अधिकार थियो, आज तपाईँसँग कार्यकारिणी अधिकार छ। यो संविधान जीवित छ भनेर तपाईँ भन्नुभएको छ, यो संविधान जीवित छ भने त्यो संविधानको भाग 3ले प्रत्याभूत गरेको न्याय कति दिनभित्र मलाई दिनुहुन्छ? अब तपाईँको हिजो जस्तो म ल्याप्चे ठोकेर निवेदन हुलाकबाट पठाएर तपाईँको टेबलमा ल्याउँदिनँ, म तपाईँको उजुरी ल्याप्चे ठोकेर घरको मेरो डायरीको पानाभित्र राखेर फेसबुकमा स्ट्याटस राखेर भोलिपल्ट तपाईँको आत्मदाह गरिदिन्छु तपाईँको नाममा। तपाईँ कति दिन प्रधानमन्त्री हुनुहुन्छ मलाई थाहा छैन, मलाई न्याय दिन एकै दिन काफी हुन्छ। भोलि न्याय दिनुहुन्छ, आज न्याय दिनुहुन्छ, अहिले यतिखेरै न्याय दिनुहुन्छ, न्याय दिन सक्नुहुन्छ। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, मुख्य सचिवज्यू, गृह सचिवज्यू र सरोकारवाला प्रहरी प्रमुखज्यू, अस्ति एउटा विडम्बना सर, म एउटा सोधौँ है, बल प्रयोग गर्न नपाउने हो भने प्रहरी सङ्गठन नराखे हुन्छ भनेर आइजिबीले अन्तर्वार्ता दिनुभयो फायर साइडमा हो। तपाईँले हेर्नुभयो सर? तपाईँहरूले हेर्नुभयो दर्शकवृन्द?
हेरेँ, मैले हेरेँ।
मैले पनि हेरेँ, मलाई बडा विडम्बना लाग्यो। पक्षपोषण कुनै अपराध र अपराधीको गर्नलाई प्रहरी सङ्गठन खडा गरिदियो हो, सङ्गठनले तलब विदेशबाट ल्याएर मात्र खाएको हो कि हाम्रो कर कटाएर खाएको हो? मलाई तपाईँको झुटो मुद्दा थोपर्नु अगाडि नक्कली घटना हो भनेर जान्दा जान्दै कथित घटनास्थलबाट रातो पदार्थको नमुना सङ्कलन गर्ने सामर्थ्य नहुँदा नहुँदै तत्कालीन कालीमाटी प्रहरी वृत्तले झुटो मुद्दा सिफारिस कुन कानुनको आधारमा गर्यो? त्यो रातो पदार्थ के हो यति मात्रै बताउने सामर्थ्य नेपाल प्रहरीसँग छ? अस्ति मैले आत्मदाह गर्ने कार्यक्रम हुँदाखेरि मैले घोषणा गरिसकेपछि मेरो घरमा दुईजना प्रहरीहरू आउनुभएको थियो, एकजना लक्ष्मण गौतम असै, अर्को चाहिँ तपाईँको मैले नाम कण्ठ गरिनँ, उहाँ कम बोल्नुभयो, एकचोटि नाम भन्नुभएको थियो, बिर्सेँ मैले है। र तिनजना तपाईँको तिनतिर बसेर छन्, मेरो घर पुरा रेकी गरेर छन्, दायाँ बायाँ जाने बाटो जाने बाटो उक्लिने बाटो के छ थाहा छैन। पुलिसको हुलियाले चिनिन्छ नि सर, राम सर भनेर बोलाउनु भयो, हजुर आउनुहोस्, बेडरुममा बोलाएर मैले गफ गरेँ उहाँहरूसँग, झन्डै 1.5 घन्टा गफ गरेँ, सत्य तथ्य बताएर पठाएँ। आजसम्म किन बोल्नु भएन किर्तिपुर प्रहरीज्यू? बोल्नुपर्छ है, सत्य तथ्य बताउनुहोस्, न्याय मलाई पनि चाहिन्छ, मेरो हकमा मात्रै न्याय छैन भन्ने हो भने लक्ष्मण कहाँ छ? तपाईँहरूको औचित्य के? तपाईँहरूको औचित्य के?
तपाईँले यो वर्षौँदेखि प्रश्न उठाइरहनु भएको छ।
अहिलेको सरकारको दायित्व चुनाव गराउने छ, अहिलेको सरकारको दायित्व जेनजी आन्दोलनपछि विध्वंस भएका संरचना बनाउने छ, जेनजीहरूलाई न्याय दिनेछ अथवा दमन गर्नेहरूलाई कारवाही गर्नुपर्नेछ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्नेछ। रामकुमार कार्कीको व्यक्तिगत मुद्दा मामिलामा ध्यान पुर्याउने उहाँहरूलाई समय छ?
सर यो व्यक्तिगत मुद्दा हो। भलै एउटा व्यक्ति यातना पीडित भएको छ, म जस्तै यातना पीडित
यो समय छ उहाँहरूलाई भने यति बेला यो तपाईँको मुद्दाको फाइल खोलेर तपाईँ आत्मदाह गर्दै हुनुहुन्छ अथवा तपाईँ यो गर्दै हुनुहुन्छ, उहाँहरूलाई थाहा छ?
थाहा छ, थाहा हुनुपर्छ, थाहा नभए हुनुपर्छ सर।
सुशीला कार्कीलाई थाहा छ?
सरकारले तपाईँको गोडाको औँलाको रौँ छ नि सही होइन सर, एउटा रौँ हल्लिँदाखेरि तपाईँलाई थाहा हुन्छ हुँदैन? त्यो एउटा रौँमा खुजुली हुँदाखेरि तपाईँलाई थाहा हुन्छ हुँदैन? छुँदाखेरि तपाईँलाई थाहा हुन्छ हुँदैन? राज्य संयन्त्र त त्यो हो नि सर, ब्रेन हो नि त सर, ब्रेन हो नि। यहाँ खुजुली भइरहेछ भन्ने कुरा त त्यो चेतना हुनु पऱ्यो नि त। कुर्सीमा बसेर सर्वे सर्वा सब ब्रेनको रूपमा, जुन ब्रेनको पनि मेन पार्टको रूपमा प्रधानमन्त्रीको आसनमा बसिसकेपछि मलाई थाहा छैन भन्नु मिल्छ?
एउटा कुरा उहाँहरूलाई थाहा छ छैन, तपाईँले भेट्नु पनि भएको छैन होइन, यो छँदैछ।
थाहा छ नि सर। किन थाहा छ?
तपाईँ
किन थाहा छ सर? हिजो जो जो कर्मचारीहरू थिए मेरो फाइलहरू अध्ययन गर्ने हेर्ने, आज पनि तिनै छन् नि, उहाँले चेन्ज गर्नुभएको छैन नि त
आगोले जल्यो कि? आगो त सिंहदरबारमा पनि लाग्यो,
फाइल। त्यही त गृह मन्त्रालयमा फाइल मैले प्रत्यक्ष, किर्तिपुर नगरपालिकामा पनि मेरो फाइल सुरक्षित छ, गृह मन्त्रालयमा पनि मेरो फाइल सुरक्षित छ।
किर्तिपुर नगरपालिकामा पनि लाग्यो। अब मलाई भनिदिनुहोस् त, मैले पटक पटक सोधे पनि होला, फेरि आज पनि मलाई यो प्रश्न स्मरण गर्न मन लाग्यो। तपाईँ सामान्य गरी खाने मान्छे, तपाईँ सेलिब्रिटी पनि होइन, तपाईँ राजनीतिज्ञ पनि होइन, तपाईँ कुनै चर्चा परिचर्चामा आएर चाहिँ चर्चित भएको अनुहार पनि होइन।
मैले खोजेको पनि गरिखाने माहौल हो।
तपाईँलाई तपाईँको गाउँ समाजदेखि अदालत हुँदै गृह मन्त्रालय अथवा प्रधानमन्त्रीको कार्यालय आउँदासम्म न्याय नदिएर लखेटिरहनु पर्ने कारण चाहिँ के हो रामकुमार सर?
जस्तो अघि नै
के तपाईँले त्यो गरेको अपराध चाहिँ त न्यायालयले पनि तपाईँलाई निर्दोष साबित गरेर छोडेको छ?
मैले अघि नै नेपाली हाम्रो परम्पराको एउटा उदाहरण भ्यागुतो दिएँ नि है। त्यस्तै तपाईँको यहाँ नेपालमा के छ भने विदेशतिर हो भने योसँग प्रतिभा छ, यसलाई यो ठाउँमा यो जिम्मेवारी दियो भने यसले चाहिँ समग्र देशको लागि राम्रो गर्छ भनेर सोच्ने र व्यवस्था छ। इजरायलमा त तपाईँको बच्चाको दुध छुटेपछि चाइल्ड केयर सेन्टरमा खेलाउनाहरू दिएर कुन किसिमको खेलाउना उसले प्रिफर गर्छ त्यही किसिमको सेक्टरमा उसलाई चाहिँ अगाडिको एजुकेसन दिइन्छ। र 16 वर्ष पुगेपछि सक्षम भइसकेपछि अनिवार्य देश सेवाको लागि 3 वर्ष सैनिक तालिम दिइन्छ। 3 वर्षै 5 वर्ष छ, 3 वर्ष हो के अरे, 3 वर्ष सैनिक तालिम प्रत्येक नागरिकलाई अनिवार्य छ।
वर्ष चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन, तर सैनिक तालिम चाहिँ दिइन्छ।
हाम्रो देशमा त के छ तपाईँलाई थाहा छ? यो चाहिँ हामीभन्दा टाढो छ सर। म 2 क्लास पढ्दाखेरि हामी त्यतिखेर सुर्केनी पारेर बोक्ने झोला पछाडि बोक्थ्यौँ नि डोरीले बाँधेर, त्यो झोलामा म किताब राखेर गएको थिएँ। मेरा अग्रजहरू मभन्दा अलिक ठुलाहरू त्यतिखेर 2, 3, 4 क्लास पढ्नेहरू उनीहरू बसेर छलफल भइरहेको छ, यसले आज पुरस्कार लिएर आयो, अब हामी घरमा गएपछि कुटाइ खान्छौँ, यसलाई यही झोलाभित्र यसकै झोलाभित्र हालेर झाडीमा खसालिदिउँ, त्यो ढुङ्गा खानीको तलतिर फालिदिउँ, अनि त्यसपछि आनन्दै हुन्छ, मरिहाल्छ, हामीलाई कुट्दैनन् भनेर उनीहरूले सल्लाह गरेर दिएपछि सुनेपछि म पछाडिबाट भागेर आएको मान्छे हो सर। म 4 वर्षदेखि खेदिएको मान्छे हो। 4 वर्षदेखि मेरो प्रतिभाको कारण, मेरो क्षमताको कारण जो चाहिँ यो अगाडि गयो हामी यसलाई जित्न सकेनौँ भनेर मार्नेसम्मको षड्यन्त्र मलाई 4 वर्षमा भएको थियो। त्यही मेरै टोल छिमेकका मान्छे है सर। यो रिसिभी राख्नुपर्ने अरू केही कारण छैन, उनीहरूभन्दा पृथक, उनीहरूभन्दा अलिकति तेज र अरू उनीहरूभन्दा अलिकति फरवर्ड भए। अर्को के भने जब म कमाउन सकेँ मेरो स्ट्याटस अलिकति अगाडि बढ्यो। मैले अघिल्लोपल्ट पनि भनेँ र मलाई पतन गराउन पाएँ, मभन्दा हामीभन्दा उनीहरू धनी हुने भयो नि त, अलिक ठुलाबाट हुने भयो नि त। आज अहिले पनि गाउँठाउँमा के चलन छ भने अलिकति सम्पन्न भयो बिहान बेलुका चाहिँ पेट पाल्नलाई आफ्नै बलबुताले सक्छ भनेदेखि त्यो हुने खाने ठहरिन्छ नि होइन सर। ज्याला मजदुरी गर्नु छोड्नेहरू चाहिँ हुने खाने ठहरिन्छन्। हिजो ज्याला मजदुरी गर्नु पर्थ्यो होला उनीहरूको घरमा, आज उनीहरू आउनुपर्ने परिस्थिति मैले नै बनाएँ। त्यसकारण हो सर, मसँग व्यक्तिगत रिसिभी त पक्कै छैन। मेरो क्षमता र मेरो कार्यशैली, मेरो स्वाभिमान नेचरप्रति रुष्ट हुनु अस्वाभाविक होइन, किनभने यो चरित्र हो नि, नेपाली चरित्र, त्यतिको लागि हो। अब यो कतिखेर थाहा हुन्छ
अब जस्तो कहाँ गएर अड्किया छ त अहिले केमा? तपाईँ त वर्षौँदेखि धागो दाइ हुनुहुन्छ, सिंहदरबारभित्र भएका कुराहरू, त्यहाँ आफूले पाएका पीडाहरू बोकेर तपाईँ पटक पटक सिंहदरबारबाट यही छेउमा भएको चुरोकुरोमा धेरै पटक आइसक्नुभयो तपाईँ, होइन?
यहाँनिर यस्तो होइन, म आज त
अहिले कहाँनिर तपाईँको यो कुरा चाहिँ हलो अड्केर गोरु पड्काएको जस्तो कहाँनिर अड्केर बसेको छ, के भएको छ?
यो यस्तो छ सर, अब मलाई सुरुमा म माथि रिसिभी राख्ने राजु खत्री, राजु खत्रीले मुद्दा दर्ता गर्यो, ऊ पीडित भएन सर। सर्वोच्चले वारदात पुष्टि भएन भनेपछि ऊ पीडक परिणत भएन सर। त्यसको उसमा चाहिँ तपाईँ मैले उनीहरूले सोचेको थिएँ होला, किनभने कुकुरले तपाईँलाई टोक्यो भने के गर्नुहुन्छ सर? तपाईँ के तपाईँ टोक्नुहुन्न, म पनि टोक्दिनँ।
मैले कुकुर टोक्दैन,
रेबिजको उपचार गर्ने होइन, होइन सकिन्छ भने त्यो कुकुरलाई पनि रेबिज लगाइदिने, अरूलाई टोक्दा पनि रेबिज नसरोस्।
भ्याक्सिन लाउँछु म।
सक्नुहुन्न भने आफ्नो चाहिँ उपचार गरेर आफू सुरक्षित हुने हो। कुकुरलाई तपाईँले फर्केर टोक्नु भने त्यो कुकुर र तपाईँमा के फरक? मैले त्योसँग त्यही किसिमले लफडा गरेँ भने बदनियत राख्ने हो भने त 5 मिनट हो sir. Everybody can do everything, कमजोर कोही पनि छैन। आज हिजो सुशीला कार्कीलाई म प्रधानमन्त्री हुन्छु भन्ने कुनै सपना थियो होला र? आज रामकुमार कार्की यहाँ उभिरहेछ, कुनै विधाताले लावण्य देशमा नवराज त राजा भएको देश हो sir. Everything can be happen. टाउकोमा हात राखिदिने ईश्वर कहीँ कतैबाट पैदा भए मानव रूपमा भने त्यो असम्भव भन्ने कुरा छैन सर। तर त्यो ठाउँमा पुग्ने क्षमता त आफूमा डेभलप हुनु पऱ्यो नि त। मैले मेरो हक पाउनुपर्छ, यो ध्रुव सत्य हो। मैले पाउनुपर्छ, पाउनुपर्छ र पाउनुपर्छ, जसरी गरे पनि एक मात्र एन्सर दिनुहुन्न भन्ने सामर्थ्य कसैमा छ? तपाईँसँग छ सर?
त केमा रोकिरह त? ल तपाईँलाई मुद्दा, तपाईँलाई कृत्रिम तरिकाले मुद्दा हाल्ने राजु खत्री होइन?
यहाँ यस्तो, यहाँ अब यहाँ रोकिएको कारण अब
राजु खत्रीका कारण जेलमा पर्नुभयो तपाईँ, कुटाइ खानुभयो, अदालत परिसरमा कुटाइ खानुभयो, अहिलेसम्म पनि तपाईँले पाउनुपर्ने क्षतिपूर्ति पाउनु भएको छैन। अहिले किन रोकिरहेछ त? निजामती कर्मचारी, नेता, न्यायाधीश, वकिल जम्मै किन्न सक्छ राजु खत्रीले?
हो। अब यहाँ
सबै ठाउँ राजु खत्रीको कारण ढोका ब्लक भएको हो, तपाईँले पाउनुपर्ने न्याय नपाएर।
सर, यहाँ तपाईँको पहिला पहिला हामी पण्डितलाई पुरेत भन्छौँ, श्रद्धा गर्छौँ। जब त्यसले काटो खान्छ नि सर, त्यो पुरेतलाई 4 भन्ज्याङ खटाउँछौँ, होइन? होइन हो किन सर?
हो,
हामी गाई पाल्छौँ, दुध खान्छौँ, हरेक कार्यमा दही दुध घिउमा मिसाएर पञ्चामृत बनाएर गोबर गौतले शुद्ध गरेर तपाईँको पञ्चगव्य पञ्चामृत युज गर्छौँ होइन? र त्यही गाईले गु खायो भने त्यसलाई के गर्छौँ? घरमा राख्छौँ? राख्दैनौँ नि सर। गु खाएको गाईको दुध खाँदैनौँ नि। यहाँ के भएको थियो भने राजु खत्रीले जुन पैसा फालेको थियो रामकुमार कार्कीलाई फसाउन, त्यो पैसा अघि नै मैले भने गु खाए चाहिँ यिनीहरूले खाएका थिए क्या सर। कसले खाएका थिए? दलका कार्यकर्ताले खाएको थिए। अनि तिनीहरूले गएर भाषण के गरेका थिए नेतालाई, रामकुमार कार्की गुन्डा हो, रामकुमार कार्कीले यो गर्यो त्यो गर्यो बताएका थिए र त्यो नेताहरूले त्यो पत्याएका थिए। अदालतमा न्यायाधीश छैन सर। तपाईँको पुलिस प्रशासनमा तपाईँको एकजना पनि राष्ट्र सेवक कर्मचारी छैन, सबै दलका कार्यकर्ता छन्, अफिसर लेभलमा नियुक्ति पाउनेहरू। मैले पैसा दिएर जागिर खाएकाहरू दुईजना छन्, पऱ्यो भने नाम दिन्छु, प्रमाणसहित नाम दिन्छु, अफिसर लेभलमै छन्, 5 लाख 10 लाख 20 लाख घुस खुवाएका छन्, नामसहित दिन्छु सर। पैसा मेरै पैसा हो। मुद्दा मिलाउनको लागि मेरो खाताबाट दलाल मार्फत न्यायाधीशको खातासम्म पुगेर त्यो पैसा फर्केर मेरै खातामा आएको चेक भाउचर म तपाईँलाई दिन्छु। मलाई पनि हेर्नु थियो सर, म अचम्म बोलेको छैन, प्रमाण सङ्कलन गरेर बोलेको छु। बदनाम म भएको छु, त्यसले गर्छु भने किन गरेन?
गुन्डा पनि हो तपाईँ,
म गुन्डा भइदिए मैले अघिल्लोपल्ट तपाईँलाई भने नि सर, म तपाईँ यो सर मलाई
आरोप किन लाग्छ त? हावा नचले त पात हल्लिँदैन नि सर।
यस्तो छ सर, जब तपाईँ अङ्गुर अमिलो छ भन्छ नि सर, रामकुमार कार्कीलाई सिद्ध्याउनु थियो, सिद्ध्याउने प्रयत्न भयो त्यतिखेर, यो हामीभन्दा अगाडि गयो, यसले कमाउने खाने र पद पायो भने हन्डिल गर्न सक्ने हैसियतको छ, यो क्षमतावान छ यो भन्ने कुरा थाहा भयो, यसलाई पतन गराउनुपर्छ भन्ने षड्यन्त्रको शिकार आजसम्म भइरहेको छ। एक तपाईँले किन न्याय पाएनस् भन्ने कुरा गर्दै हुनुहुन्छ नि, अहिले नेपालमा लोकतन्त्र छ भनिन्छ नि, संविधान जीवित छ भनिन्छ नि, लोकतन्त्र छ। 66देखि आजको मितिसम्म सत्तामा क्याबिनेट मेम्बर भएर दलको प्रतिनिधित्व गरेर सत्ता चलाउने दलहरूलाई मैले प्रश्न गर्ने अधिकार छ, अधिकार छ सर है, किनभने यसको प्रत्यक्ष शिकार म भएको छु नि त। तपाईँहरूले चलाएको लोकतन्त्र हो। नो एन्ड नेभर। 48 सालसम्म थियो संविधान, जबसम्म 48 सालको जारी भयो नि त्योभन्दा अगाडिसम्म लोकतन्त्र थियो, प्रजातन्त्र थियो होला। अलिअलि अनुभूति मैले पनि गरेँ, किनभने कानुनसँग डराउँथेँ क्या सर, रातो टोपी लगाएर पुलिस आउँदा नि त्यो कानुन हो भनेर डराउँथेँ।
आज त हेर्नु मधेस प्रदेशमा वर्दीधारी पुलिसमाथि त्यहाँका स्थानीयले हातपात गरिरहेछ।
त्यो कुरा हामी पछि गरौँला, किनभने जबसम्म डर हुन्छ नि सर त्यहाँ कानुन जीवित हुन्छ सर। जबसम्म मान्छेलाई कानुनको डर हुँदैन त्यहाँ चाहिँ के हुन्छ, छाडातन्त्र हुन्छ, लुटतन्त्र हुन्छ, भ्रष्टाचार तन्त्र हुन्छ, गुटतन्त्र हुन्छ। सबभन्दा पहिला तपाईँले 48 साल पछाडि गुटतन्त्र चलाउनु भयो, संविधानमा लोकतन्त्र थियो सर, गुटतन्त्र चलाउनु भयो। त्यसपछि त्यो गुटले झुट फैलायो, झुटतन्त्र हाबी भयो र त्यो झुट र गुटको मिलेमा त भ्रष्टाचार तन्त्र फैलाउनु भयो। नेपालमा कहाँ लोकतन्त्र छ सर? लुटतन्त्र र भ्रष्टाचार तन्त्र थियो, लुटतन्त्र र भ्रष्टाचार तन्त्र थियो। यदि नेपालमा लोकतन्त्र थियो भने म जेल जानु पर्थेन। आरोप लगाउने सामर्थ्य छ, त्यो कुन कानुनले तपाईँको नक्कली घटनालाई त्यो नक्कली रातो पदार्थ के हो भन्ने सामर्थ्य नहुँदा नहुँदै, जवाफ दिन सक्ने सामर्थ्य नहुँदा नहुँदै मुद्दा चलाउन सक्ने सरकारले न्याय दिनुपर्छ भन्ने कुरा प्रत्याभूति दिन्थ्यो एक। दोस्रो के भयो भने हिजो त्यो गु खाएको चाहिँ राजु खत्रीको पैसा खाएर झुटो मुद्दाको कागजातमा सही गर्ने दलाल तपाईँकै कार्यकर्ताहरूको कारणले उसलाई गरेको तपाईँहरूको विश्वास र मलाई फसाउँदा प्रयोग गरेको तपाईँको शक्तिको कारणले आज मैले न्याय पाउन नसकेको अवस्था हो। एक, तपाईँ यो 66देखि आज अस्तिको मितिसम्म, असोज 3 अगाडिसम्म, भदौ 24 अगाडिसम्म सत्ता चलाउने तपाईँ दलका प्रतिनिधिहरूले नियुक्ति गरेका, भर्ती गरेका, पैसा खाएर आश्वासन दिएर अथवा आश्वासन लगाएर मेरो मान्छे हो है यसलाई नियुक्ति दिनु, मेरो मान्छे हो है यसलाई नियुक्ति नदिनु, होइन है नदिनु भनेर तपाईँहरूले पक्षपातपूर्ण तवरले तपाईँले त्रिपुरासुरको शैलीमा संविधान कानुन विधि पद्धतिलाई गोजीमा राखेर नियुक्ति दिएका तपाईँकै यसम्यानहरू आज पर्यन्त पनि कुर्सीमै छन् र उनीहरूले मलाई अदालतको आदेश कार्यान्वयन गरेर क्षतिपूर्ति भर्नु पर्दा उसकै बाउको सम्पत्ति जान्छ भने चाहिँ गरेर तपाईँहरूको साख जोगाइदिएको कारणले मैले न्यायको पाएको छैन। मैले यो कसलाई भन्दैछु, विशेष गरी सरकारको नेतृत्व हाँक्ने काङ्ग्रेस, एमाले, माओवादी, त्यसमा पनि प्रत्यक्ष भूमिका खेलेर मलाई फसाउन सहयोग गर्ने काङ्ग्रेस र एमालेका नेताहरूलाई, सरकार चलाएका नेताहरूलाई प्रश्न राख्दैछु। मलाई न्याय दिने दायित्व तपाईँको हो कि यदि तपाईँ हिजो पनि र आज पर्यन्त कुनै अवशेष मात्रै पनि लोकतन्त्रको अवशेष यो देशमा बाँकी छ भनेर भन्नुहुन्छ भने तपाईँहरूको दायित्व हो कि होइन? अब हिजो मलाई जसले फसायो उसैले मलाई आज न्याय दिनुपर्ने अवस्था छ। हिजो मैले गु खाएको थिएँ भनेर तपाईँ दलका नेताहरूले भन्नुहुन्छ, त्यो परिस्थिति आएको कारणले हो। आज मैले के गर्नु चाहिँ, मैले त तपाईँको न्याय पाउनलाई अहिले नयाँ तपाईँको विधिको शासन चाहियो भनेर लड्ने साथीहरू छन् नि, अहिले हामी यसलाई चाहिँ जेन्जी भनेका छौँ। जेन्जी भनेको त तपाईँको 27 वर्षभन्दा तलका साथीहरू होलान्, उहाँहरूलाई हाँक्ने त 27 वर्ष माथिकै, 70 वर्ष हाराहारी, 70 वर्ष कटेकाहरू पनि छन्। उहाँहरूले मलाई साथले दिएर यो कानुन जीवित छ भनेर प्रत्याभूति दिनुपर्ने दायित्व हो कि होइन? मैले अघि भने गर्नु भएन भने तपाईँकै नाममा आत्मदाह फेरि घोषणा गरिदिन्छु भनेर, गरिदिन्छु नै, घोषणा होइन अब कार्यान्वयन गरिदिन्छु भने मैले तपाईँ जिम्मेवारी लिने कि नलिने, न्याय दिने कि नदिने?
अब यस्तो छ नि त, हिजो तपाईँको 23 र 24 भन्दा अगाडिको अवस्था भनेको दलको पुरै अधिपत्व थियो, दलले जे चाह्यो त्यही हुन्थ्यो। राजु खत्री विभिन्न दलमा आश्रय लिएर त्यो शक्ति दुरुपयोग गर्दा तपाईँलाई गाह्रो भएको थियो। आज सुशीला कार्की जो बोल्ड नारी, एउटा राम्रो परिचय बनाएको आइरन लेडी, न्याय क्षेत्रबाट प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्री बन्नुभएको छ, सबै राजनीतिक गैर राजनीतिक मान्छेहरू मन्त्री बन्नुभएको छ। यो बेला तपाईँले न्याय पाउने सुवर्ण अवसर होइन र? किन पाउनु भएको छैन?
न्याय पाउने तपाईँले पृष्ठभूमिमा आशा र निराशा कुरा गर्नु, मैले आशावादी छु भनेको थिएँ होइन सर? उहाँले आज सरकार चलाएको एक महिना भइसक्यो है, एक महिना भयो कि भएको छैन?
2 महिना
2 महिना भयो होइन?
हुन लाग्यो।
2 महिनाको बिचमा उहाँले परिणामदेखि नै के काम, के चाहिँ नतिजा दिनुभयो, के नतिजा दिनुभयो उहाँले? त्यो 23 र 24 को आन्दोलनमा आन्दोलनकारीहरूलाई जेल हाल्न भनेर तपाईँको जेनजी प्रतिनिधि भएर पठाएको उहाँलाई। अहिले मैले भने नि 12 खरी कदेखि सुरु हुन्छ, क का कि कुकु के कौ भन्दै कमै गएर अन्त्य हुन्छ होइन सर? पहिलो हरफ चाहिँ पहिलो अध्याय पनि तपाईँले पार गर्नु भएको छैन। अन्तिमको कबाट सुरु गर्दै हुनुहुन्छ कि पहिलो कबाट सुरु गर्दै हुनुहुन्छ? उहाँको कार्यशैली नै तपाईँको अलिकति कता कता बाटो बिराए जस्तो देखिएको छ सर। बाटो बिरायो भन्दै फेरि तपाईँको अक्षरै नेपाली वर्णमालाबाट बाहिर गयो, बाह्रखरीको अक्षरै बाह्रखरी पढ्दा भनेर मैले भन्न खोजे होइन, भित्रै छ करेक्सन गरेर फेरि तपाईँको सुरु बिन्दुबाट कबाट सुरु गरेर गेमा अन्त्य गर्ने, बाह्रखरी पूर्ण गर्ने तपाईँको दायित्व त उहाँहरूको हो नि त होइन? अब तपाईँको एउटा यो भयो सर, गर्नुहुन्छ भन्ने आशा छ। मैले तपाईँको चुनौतीको रूपमा अगाडि राखिदिएको छु, चुनौती स्वीकार गर्नुहुन्छ पुलिसले, प्रशासनले, सरकारले, अदालतले, अब त्योभन्दा माथि के के छ, न्याय परिषद, सरकार चलाउने संयन्त्रहरू के के होलान्, प्रतिपक्षमा म बसेको छु भन्छन् जेनजी भाइ बहिनीहरू, उहाँहरूको सबैको दायित्व होला नि त यो विधिको शासन। उहाँहरूले त अस्ति 24 गते आन्दोलन गर्नुभयो, मैले त तपाईँको 66देखि यही विधिको शासनको लागि लड्या त हो नि सर। विधिको शासन हुनुपर्छ, राष्ट्रिय ढुकुटीको सदुपयोग हुनुपर्छ, विकास निर्माणका योजनाहरूमा भ्रष्टाचार बिना तपाईँको कार्य सम्पन्न हुनुपर्छ भनेर मैले आवाज उठाएको त हो त्यतिखेर पनि। यही कुरा उनीहरूलाई नपच्या त हो दलका कार्यकर्ताहरूलाई, होइन सर? हो, त्यस कारणले गर्दाखेरि म जेल जानु पर्यो हो नि त। राजु खत्रीसँगको व्यक्तिगत दुश्मनीले मात्रै होइन, समाज किन लाग्यो भन्दा त्यहाँ एउटा सर मसँग कन्ट्राडिक्सन हुने कारण के हो भने लगभग 47, 48, 49 सालतिर 25,000को एउटा योजनामा कुलो बनाउने आएको थियो क्या सर। त्यो कुलो खन्ने बेलामा नक्कली कागज तयार भयो अनि म सही गर्दिनँ भने सर। म समितिमा बसेको थिएँ होइन, त्यही टोलका साथीहरूसँग, त्यही टोलका एमालेका कार्यकर्ताहरूसँग स्पष्ट भनिदिउँ होइन, अझ यो पनि भनिदिउँ बजेटजीवी कार्यकर्ताहरूसँग।
राजु खत्रीसँग?
के छ सर तपाईँलाई थाहा छ, विदेशमा मैले बसेर मैले अनुभव गर्दाखेरि 1000 रुपियाँ तपाईँको कुनै योजनाको लागि काममा बजेट आयो भने त्यो 1000 रुपियाँमा 100 रुपियाँमा सकेसम्म पुरा गरौँ न त भन्ने मान्यता राखेर बाँकी बचत रकम बचत गराएर अर्को योजनामा तपाईँको पूरक बजेटको रूपमा पठाउने चलन विदेशतिर छ सर। विदेशतिर त्यो छ। मैले सेन्जेनमा बस्दाखेरि म त चाइनिज भाषा नजान्ने, म 6 महिना जति लगभग त्यहाँ बिताएँ सर। 6 महिना बस्दाखेरि मसँग अब के भन्ने, प्रोस्टिच्युट भन्न मिल्दैन, तर फिजिकल रिलेसनसम्म भएको एकजना साथी, लेडिज साथी, ऊ चाहिँ एकदम मेरो इन्टिमेट साथीको उमेरले धेरै भएको थिएन, 18 वर्ष मात्रै थिएँ, म पनि त्यतिखेर जवान नै थिएँ सर। उसलाई मैले सोधेको थिएँ क्या, म 2007मा त्यहाँ पुगेको थिएँ सर। यो Lhasa Beijing railway 2009मा कम्प्लिट गर्ने योजनासहित 99 समथिङतिर तपाईँको स्टार्ट भएको थियो, तर 2006को लास्टमै त्यो रेलवे उद्घाटन भइसकेको थियो क्या सर। अवधिभन्दा धेरै चाँडै त्यो रेलवे, त्यो सायदै सायद संसारको सबभन्दा लामो रुट होला लासा बेजिङ रेलवे, त्यो उद्घाटन हुँदाखेरि मलाई आश्चर्य लाग्यो र मैले ती महिलासँग सोधेको थिएँ यो कसरी सम्भव भयो भनेर। उसले मलाई के जवाफ दिएको थियो थाहा छ सर? यी सब कुराहरू मसँग नसोध राम, हामीलाई पोलिटिक्सको पी पनि थाहा छैन, पिएलएले गर्ने हो पोलिटिक्स, हामीले गर्ने होइन, त्यहीँबाट हुन्छ सबै कुरा। हामी त्यो लाइनको हामी अध्ययन गर्ने हो। मैले पनि इङ्ग्लिस अध्ययन गरेको छु, मेजर इङ्ग्लिसमा डिप्लोमा गर्दै गरेको स्टुडेन्ट थियो। ऊ चाहिँ मसँग इन्टिमेट भएको कारण चाहिँ इङ्ग्लिस प्र्याक्टिसको लागि, त्यसको लागि हामी इन्टिमेट रिलेसनसम्म हाम्रो गयो, त्यो लङ टाइम गयो त्यहाँ बसुन्जेल भनौँ, 4-5 6 महिनाको बसाइमा 4-5 महिनासँगै बस्नु त्यो लामै भन्नुपर्छ। गयो, जाँदाखेरि उसले मलाई के भन्यो भने हामीलाई स्कुलमा पढ्दाखेरि एउटै कुरा सिकाएको हुन्छ, त्यो हो हामीले काम गर्दा काम ठग्नु हुँदैन। हामीले काम गर्दाखेरि कुनै सामानलाई एकपल्ट उठाएर त्यसको यथास्थानमा स्थापित गर्दा त्यो सामानको भार हामीले एकपल्ट उठाउँछौँ, तर जब हाम्रो संरचना बन्छ त्यो ठाउँमा गएर त्यो उचित स्थानमा गएर त्यो निर्माण सामग्री बस्छ, त्यो जब संरचना बस्छ त्यो संरचनाको भार हाम्रो दुश्मनको छातीमा त्यो संरचना खडा रहेसम्म परिरहन्छ। उसले त स्पष्ट भाषामा भनेको थिए, हामीले प्रत्येक ठाउँमा काम गर्दाखेरि उठाएर राखेको वजन अमेरिकाको छातीमा पर्छ, त्यसको भार सधैँ अमेरिकाले उठाउनुपर्छ र उसलाई हामीले हाम्रो कामले, हाम्रो कर्मले, हाम्रो मेहनत र हाम्रो परिश्रमले दबाउनुपर्छ भनेर हामीलाई सिकाएको हुन्छ। त्यसकारण हामी काम ठग्दैनौँ र यो 2009मा सकिनुपर्ने योजना 2006मा त्यही भएर सकिया होला, मलाई यो विषयमा थाहा छैन भने कि सर एउटा सामान्यभन्दा सामान्य टिनेजरले लेडिजलाई यत्रो चेतना, त्यो विकसित देश हिजो 1930मा त तपाईँको एउटा पाउरोटी खान नपाएको देश हो नि त। टिबेटमा त तपाईँको यतिसम्मको भोकमरी कि दलाई लामाको दरबारको नालीबाट बगेर आएको भातको सिता सागको त्यान्द्रा टिपेर जनता बाँचेका देश हो नि सर। हिजो खान नपाएको देश हो नि त। आज कहाँ छ चाइना सर? त्यो सोचाइले गर्दा छ क्या सर। हामी सर विश्वका सबभन्दा बेसी दिमाग भएका मान्छे हौँ र हामी विश्वमै सबभन्दा बलिया मान्छे हौँ। हामी आफूभन्दा 3 गुणा बेसी वजन उठाउन सक्छौँ। म 50 किलोको मान्छेले 150 किलो मुस्किलले उठाउँछु, 100 किलो मजाले उठाउँछु र 50 किलो त खेलाएर उठाउँछु म, मेरो वजन बराबरको। आज तपाईँको संसारमा कुनै पनि सामानको तौल, बोरा, प्याकेट, तपाईँको ग्यासकै सिलिन्डर भनौँ 20 किलोभन्दा माथिको बजारमा लानु दिँदैन। किन थाहा छ सर? किन थाहा छ? 20 किलोभन्दा माथि उठाउँदाखेरि ढाड खुस्किन्छ क्या सर। ढाड दुख्ने रोग व्यापक भयो भनेर 20 किलोमा झारे हो। हामी केटाकेटी हुँदा 50 किलोको बोरा चामल आउँथ्यो, 50 किलोको बोरा तपाईँको युरिया मल आउँथ्यो। युरिया त अहिले पनि 50कै आउँछ क्यारे, 25-30कोमा झारे होला, कतै कतै 30 किलोको पनि देखाएको छु होइन। त्यो 30 किलो कम गरेको कारण थियो। हामी नेपालीलाई 50 किलोको बोरा ठिकै हुन्छ, तर त्यो बलिया भनेका हामीभन्दा डबल हाइट भएकाहरू, हामीभन्दा डबल वेट भएकाहरूलाई त्यो 20 किलोभन्दा माथि उठाउन सक्ने सामर्थ्य भगवान्ले दिएको छैन सर। नेपाली गएर संसारमा सबभन्दा उत्कृष्ट काम गर्न सक्छ, नेपालमा अवसर दियो भने नेपाललाई उत्कृष्ट बनाउने काम नेपालले गर्न सक्छ कि सक्दैन? त्यो अवसर खोइ, त्यो अवसर दिने दायित्व कसको? नेतृत्वको होइन? नेतृत्व को हो? दल होइन? दलका नेताहरू को हुन्छ? अब तपाईँ हामी भन्नुभयो सर यो पछिल्लो पृष्ठभूमिमा, पछिल्लो वर्तमानमा, पछिल्लो वर्तमान रिसेन्ट प्रेजेन्टमा है सर, एमालेमा केपी ओली, माओवादीमा प्रचण्ड, काङ्ग्रेसमा
देउवा।
देउबा, र यिनलाई चाहिँ तपाईँको हो हजुर हजुरले गरेर जे गर्नुभयो त्यो एकदम ठिक छ भनेर गिदड भक्ति गाउने, आचीलाई प्रसाद मान्ने, पिसाबलाई पञ्चामृत मान्ने दोस्रो दर्जाका मेन नेताहरू हो कि होइन सर? हो कि होइन?
हो।
अब तपाईँको हामीले भगवान भनेर त्रिदेव ब्रह्मा विष्णु महेशको रूपमा चाहिँ मानेर यिनीहरूसँग आशावादी भएका यी नेताहरूले के अभ्यास गरे नेपालमा थाहा छ सर? त्रिपुरासुरको अभ्यास गरे क्या सर? दानवीय अभ्यास गरे क्या सर? अब तपाईँलाई म यो किन मैले भने भन्दा यो गम्भीर आरोप होला होइन, तेरो हैसियत के हो भन्दा म भोटर हो, एक भोट मैले पनि दान गरेको छु, एमालेलाई गरेँ, काङ्ग्रेसलाई गरेँ कि माओवादीलाई गरेँ कि कसलाई गरेँ अथवा उमेशजीलाई गरेँ कि बन्द बक्सामा बन्द छाप लगाएर हाल्ने अधिकार मलाई छ, मैले हालेको छु। पटक पटक चेन्ज गरे पनि होला, एउटैलाई दिए पनि होला, मेरो अधिकारको मैले प्रयोग गरेको छु, मेरो नेता हो कि होइन? यी दल मेरा दल हो कि होइन? जसले जित्यो त्यही मेरो दल हो कि होइन? आम नागरिकको हैसियतले मान्नुपर्छ पर्दैन, त्यो मेरो अभिभावक हो कि होइन?
अनि तपाईँले त पाउनु भएन नि त न्याय त्यो दलीय व्यवस्थामा।
त्यही भएर त तपाईँ हाम्रो कुराकानी हुन्छ। मैले न्याय पाएको भए म नाक फुलाएर बस्थेँ, मैले जितेँ भन्थेँ।
होइन होइन, त्यहाँ पाउनु भएन। अब यो सरकारबाट पनि तपाईँले पाउने आशा तपाईँले
अब यहाँनिर म तपाईँलाई भन्छु, विकृतिका कुराहरू यिनै हुन्छ। देउवाले गरेका गल्ती काङ्ग्रेसका दोस्रा दर्जाका नेता जसलाई चाहिँ जनताले उसको पछि विकल्पको रूपमा हेरेको छ नि, उसले करेक्सन गर्नु पर्थ्यो कि पर्थेन? पर्थ्यो नि सर, होइन?
हो।
गरेनन्। केपी ओलीले गरेका गल्तीहरू यो गल्ती छ भनेर उसलाई चाहिँ देखाइदिनु पर्थ्यो नि सर। कतिपय अवस्थामा के हुन्छ भने घेराबन्दीमा बस्दाखेरि अगाडिको दृश्य देखिँदैन क्या सर, होइन? त्यो घेरामा बस्ने मान्छेहरूले त पछाडिको पनि देखा हुन्छ नि त, घेरा हालेर बस्नेहरूले यहाँनिर यो गल्ती छ भनेर त्यहाँ जानकारी गराउनु पर्थ्यो कि पर्थेन? गल्तीमाथि गल्ती गर्दै जाने, म मोटायो हुन्छ भनेर जुका जस्तो व्यवहारले तपाईँ यहाँ सर अहिले हाम्रो देशको ऋण 27 खर्ब पुग्न लाग्छ हो?
हो।
अनि तपाईँको वर्षमा कति बजेट उठ्छ?
17-18 खर्ब।
17-18 खर्ब उठ्छ। त्यो 17-18 खर्ब खर्च गरेको हिसाब छोडिदिउँ सर। 48 सालदेखि, अरूले 46देखि गन्छ, म 48देखि गन्छु है सर, किनभने संविधान जारी भएर लोकतन्त्र आएको 48देखि हो नि त सर। यो सङ्क्रमणकाल 2 वर्ष छोडिदिने हो भने 48देखि 82सम्म 34 वर्ष भयो सर। 34 वर्षमा तिमीहरूले हाम्रो रगत पसिना आँसु र लास सर, आज त लास पनि बिक्छ है, विदेशबाट बक्सामा आएको लासले लाखौँ रुपियाँ यिनलाई मिठो हुन्छ अरे, सुगर प्रेसर भए पनि मासु भात त मिठो छ म त खान्छु भन्छन् नि, त्यो मासु भात खानलाई यिनीहरूलाई दिएको छ नि मार्सी भातसँग है। त्यो लासले उठाएको पैसाहरूलाई छोडिदिउँ, यिनीहरूले विदेशबाट झिकाएको ऋण जो हामीलाई नजन्मेका बच्चाहरूको टाउकोमा सत भार बनेर आएको छ नि सर, 27 खर्ब। तिमीले 48 सालदेखि गरेका विकास निर्माणले त्यो योजना सम्पन्न भएका योजनाको मूल्याङ्कनले 27 खर्ब धान्छ। 27 खर्बको योजनाहरू कहीँ निर्माण सम्पन्न भएको छन्? वर्षको 18-20 खर्बको कुरा छोडिदिउँ, 45-46 सालमा 3-4 खर्बबाट सुरु भएको थियो होइन, 3-4 खर्बदेखि 20 खर्बको एभरेज निकाल्दाखेरि 10-12 हुन्छ नि त सर। 24 दशम कति हुन्छ? 240 खर्ब हुन्छ होला नि त, 34 340 खर्ब हुन्छ होला नि त, 10 खर्ब एभरेजमा राख्दा। त्यो 340 खर्बको छोडिदिउँ, त्यो 27 खर्ब रुपियाँ बराबरको संरचना निर्माण भएको छ सर। तिमी त्रिपुरासुरलाई अब भोलि पनि यो देशको नेतृत्व मैले हाँक्छु भन्ने अधिकार छ? र त्यसले गरेका अपराधहरूलाई होमा हो मिलाएर अघि भने मैले गुलाई प्रसाद पिसाबलाई पञ्चामृत भन्ने दोस्रो दर्जाका नेताहरूलाई हामी अझै नेतृत्व गर्छौँ भन्ने हैसियत छ, अधिकार छ?
के गर्ने त अब?
देश डुबाउने अधिकार छ।
अब गर्ने के त?
अब सच्याउने जनताले नै हो। एकपल्ट झड्का 23-24मा दिए, 24मा अलिकति सीमा नागे, अब सीमाभित्र रहेर सर ऐँजहरू आयो भने रुख जोगाउनलाई के गरिन्छ?
हाँगै काटिन्छ नि।
काट्नु पर्यो, हाँगा काट्नु पर्यो है सर। यहाँ फेरि तपाईँलाई एउटा कुरा म एकदम मैले काट्नुपर्छ भनेर हाँगा काट्नुपर्छ, विकृति काट्नुपर्छ भनेको है सर। यहाँ तपाईँको ओखर पौवामा कुनै बेला खन्ना गार्मेन्टभित्र म पनि पुग्थेँ क्या सर। त्यहाँ प्रशिक्षण हुँदाखेरि त्यो फोहोर मैला व्यवस्थापनमा स्थानीयको मागलाई कसैले बाधा अवरोध हाल्न खोज्छ भने त्यो खुट्टा अड्काउने खुट्टा काट्नुपर्छ भनेर प्रशिक्षण दिएको थिएँ क्या सर नेतृत्वले खन्ना गार्मेन्टमा। अनि त्यहाँ भयो के भन्दा साँच्चै साँच्चै खुट्टै काटेर बन्चराले खुट्टा काटेर खुट्टै बोकेर हिँडे है। होइन सर, कसैलाई भौतिक रूपमा क्षति पुर्याउने काम कसैले नगर्नु होला, तर विकृतिको टोटल्ली अन्त्य हुनुपर्छ। यी जानुपर्ने भनेको जेलमै हो सर, जेलमै हो। मलाई हुँदै नभएको नक्कली घटनामा मुद्दा लगाएर थुन्न सक्ने यो नेपालको कानुन, यही संविधान होइन। यिनले गरेको क्यान्टोनमेन्ट घोटाला, यिनले गरेको गिरिबन्धु घोटाला, यिनले गरेका भुटानी शरणार्थीका घोटाला, काण्डै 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 काण्ड जो छत्ताछुल्ल भएर आएको छ नि, यसको कार्यवाहीको दायरामा यिनीहरूलाई ल्याउने अधिकार, हैसियत र हिम्मत यो संविधानले राख्छ।
भुटानी शरणार्थी, वाइट बडी, अब त नेपाल ट्रस्ट जम्मै आइसक्यो।
मलाई न्याय चाहिएन। म हिजो पनि खोले खाए पनि बाँच्न सक्ने मान्छे हो सर। मैले 5 स्टारको होटलमा नेपालमा छोडिदिउँ, चाइनामा खोज्नुहोस्, म डुलेका देशहरूमा खोज्नुहोस्, मैले नखाएका र नखाएका 5 स्टार होटल छैन। नखाएर नखाएका म नाचेर नथाकेका, मैले नचाखेको कुनै ब्रान्डका ऊ पनि छैन। यिनले महँगा भन्छन्, चाखेको छु। र हार्डली मेरो जिउमा अल्कोहल पनि बियरदेखि सबै टेस्ट गर्दा 10 लिटर पऱ्यो होला सर, त्यो 6-7 वर्ष 8-9-10 वर्षको अवधिमा, त्यस पछाडि छैन। गाउँठाउँमा त कोही कोहीले खान्छ होला भन्छन्, खाएको देख्ने कोही पनि छैन होला है।
अब ल ठिक छ, तपाईँले यो गरिरहँदा न्याय मरेको देशमा तपाईँले त गएको असोज 3 गते संविधान दिवसको अवसर पारेर आत्मदाहको घोषणा गर्नुभएको थियो। अब त्यो स्थगित गर्नुभयो यहीँबाट यहीँ अब त्यो तपाईँ सोध्नुहुन्न नि अब कि के
यहीँबाट मैले तपाईँलाई यिनै घोषणा गरिसकेँ। मैले अघि नै यत्रो यतिका बेरसम्म लगभग आधी घन्टा हाम्रो कुराकानी भइसकेको छ। यसमा मैले भने तपाईँले त्यो निर्णयहरू अक्षरशः कार्यान्वयन गरिदिनुहुन्छ कि गर्नुहुन्न? गर्नु भएन भने तपाईँको नाममा अब म घोषणा गर्दिनँ सर, अब म घोषणा गर्दिनँ।
फेरि
मैले अघि नै भने लेखेर प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, गृह सचिव, नगरपालिका मेयर, अहिले दायित्व बोकेको वडा अध्यक्ष, उहाँहरूको
आत्मदाह
नाममा लिखित राखेर, लिखित उजुरी भनेर राखेर, अनि तपाईँको डायरीभित्र राखेर, डायरीमा पनि लेखेर राखेर, अनि म तपाईँको फेसबुकमा पोस्ट गरेर त्यो पोस्ट गर्दा गर्दै म सिधिसकेको हुन्छु सर। म गरिदिन्छु।
त्यो दिन नआओस्।
त्यो दिन नआओस्, त्यो न्याय दिने दायित्व र यी अपराधीहरूका नायकहरूलाई त्रिपुरासुरलाई त्रिपुरासुर दहन गरेर त्यहाँ मयदानवलाई शिवले बचाएको थिए है, आफै अग्निस्वरूप हुँदा बाण हुँदाखेरि होइन, मेरो भक्त हो भनेर। भक्ति कसैले गर्छन् भने शरण लिने ठाउँ पनि छ है, छ है। हिजो अपमान जसलाई गरेको थियो तिनी नै तिम्रा विधाता हुन्। म साङ्केतिक रूप
तपाईँ राजालाई भन्न खोजिरहनु भएको छ,
हो त, राजाले बनाइदिएको देशमा राजाको नेपाली भनेर परिचित हुने मौका हामीलाई पाइया छ भने राजालाई तिमी गएर क्षमा याचना गरेर हामीले गल्ती गरेका थियौँ बरु माफी मागेर पाताल लोक भन्छ नि सर, नर्क जानु पर्दैन है, होइन।
पातालतिर गए हुन्छ है,
सन्यास लिएर साधुको जीवन बाँच्यो भने तपाईँको त्यो अघि मैले भने जस्तै रुख जोगाउन ऐजहरू काटिए जस्तै भइहाल्छ। यहाँ त्यो सद्बुद्धि आओस्, त्यति गऱ्यो भने पहिलो दोस्रो पुस्ताले नाजायजी नगरे हुन्छ सर।
त्यो सद्बुद्धि आओस्।
तिमीहरू गनाएका मान्छेहरू हो सर। किन गनाएको हो भने मैले यो इस्यु सर आज पहिलोचोटि तपाईँहरूलाई म मिडियामा भन्छु, मैले लिखित रूपमा त फागुन 6 गते 2080मै दर्ता गरेको निवेदन हो। मेरो निवेदन राज्य व्यवस्था समितिमा गएको छ सर। राज्य व्यवस्था समितिमा दलका भाइटल कार्यकर्ताहरू जुन दोस्रो पुस्ताका नेताहरू छन्, को को छन् सर तपाईँलाई थाहा छ?
राम्ररी त त्यसको सभापति नै
राम्ररी संयोजक सभापति हुनुहुन्छ होइन, राजीनामा त्यतिखेर होइन, त्यो सरकारी कागज किर्तेमा मुद्दा लाग्नुपर्ने केसमा तपाईँको पुरस्कृत भएर चेन्ज भएको हुन्छ, त्यहाँ हट्या मात्रै हुन्।
अहिले त राजीनामा दिइसके।
यहाँ तपाईँको राम्ररी खतिवडादेखि गगन थापा, विश्वप्रकाश शर्मा, म केही चर्चित नामहरू मात्रै लिन्छु, कृष्णगोपाल श्रेष्ठ, हितराज पाण्डे, चन्दा कार्की, अनि राजेन्द्र पाण्डेले त के भन्नु थाहा छ सर? राजेन्द्र दाई, तपाईँ सुनवाई समितिमा अहिले भर्खर संयोजक हुनुभएको छ, तपाईँहरूले न्याय नदिने हो भने के म आत्मदाह गरेर मरौँ त, झुन्डेर मरौँ त भन्दा मरै हुन्छ। यहाँ सुन्नुहोस् है सर, मरै हुन्छ, त्रिशुलीमा गएर हाम फालेर मरे हुन्छ भनेको छ सर। मैले त्यसपछि के भनेको सर, तँ जस्ता गैर जिम्मेवार, तँ जस्ता चुकियालाई फोन गर्नुभन्दा अब आइन्दा फोन म गर्दिनँ, लास्ट कल त्यो गरे हो सर। डिटेल हेर्नुहुन्छ भने म फोनबाट देखाइदिन्छु। मैले यसै भनेर छोडेँ हो। यस्तालाई नेता भन्नु परेको छ सर। हिजो मैले तपाईँको यो घटना सुरु हुनु अगाडि राजेन्द्र पाण्डेको घरमा गएर उसलाई उसको बुढी सीता पाण्डेको हातबाट कालो चिया खाएर सबै ब्रिफिङ दिएको थिएँ। उसले सोधे कसलाई भने राजु खत्रीको हनुमान, जसले चाहिँ तपाईँको यही हो अपराधी भन्ने थियो। उसलाई सोधेपछि उसले गुमराहमा राखेको कारणले भयो। सत्य तथ्य यिनीहरूलाई अहिले पनि थाहा छैन। अब तपाईँको राज्य व्यवस्था समितिमा व्यक्ति व्यक्तिलाई फोन गरेर व्यक्ति व्यक्तिलाई यो तपाईँ र मेरो अन्तर्वार्ता, अघिल्लो चरणको अन्तर्वार्ताहरू वाट्सएप गरेर गुनासो राखेको छु सर। यिनीहरूलाई सुन्नु अधिकार, सुन्ने चाहिँ अलिकति पनि हिम्मत छैन। मेरो अपराधीहरू त यिनीहरू हुन् सर। किन थाहा छ? यिनीहरूले अपराधीलाई कारवाही नै गर्नुहुन्न भने, अपराधीलाई छानबिनको दायरामै ल्याउनुहुन्न भने, अपराधीलाई छानबिनको दायरा
सुशीला कार्कीले पनि यही प्रवृत्ति दोहोऱ्याएपछि उहाँकै नाममा तपाईँ आत्मदाह गर्ने
होइन। मेरो गर्ने यस्तो छ सर, जब समस्या समाधान गर्न सक्ने सम्मको समस्याहरू हामी समाधान गर्दै जान्छौँ। जब गाँसमा, जब सासमा समस्या आउँछ नि सर, सासमा समस्या आउँछ नि सर, भएको छ भने क्यान्सरको ट्रिटमेन्ट गर्नलाई हस्पिटल पुगेको छु भने डक्टरको दायित्व त्यो ट्रिटमेन्ट गर्ने हो कि त मर भनेर छोड्ने हो?
ट्रिटमेन्ट गर्नु पर्यो।
रामकुमार कार्की मर्दाखेरि त क्यान्सरले पनि त बदनामी पाउँछ नि त। यस्तो क्यान्सर थियो, यसले गर्दा मऱ्यो भन्छ नि त। मेरो लागि क्यान्सर भनेको सरकार हो, मेरो लागि क्यान्सर भनेको अदालत हो, मेरो लागि क्यान्सर भनेको संसद हो। संसद हो सर। सभामुखको कानुनी सल्लाहकार सिबी थापा, चेतबहादुर थापा, सचिव, महासचिव, उहाँको स्वकीय सचिव ओम कार्की, उहाँ त सर्वोत्कृष्ट स्टाफ हुनुहुन्छ यो वर्षको होइन। उहाँहरू सबैलाई भनेको छु यो त माथिल्लो लेभलमा पुगेको छ, माथिल्लो लेभलबाट गर्ने। माथिल्लो लेभल भनेको त्रिपुरासुर, उहाँहरूसँग भेट्न सकिँदैन सर, भेट्न सकिँदैन सर। एउटा सामान्य मेयर बालेनलाई त भेट्यो भन्ने मान्छे छैनन्, औँलामा गर्न सकिन्छ। उहाँको पिएहरूले भेट्छन्, उहाँका पिएहरूलाई मैले सबै भनेको छु। अब तपाईँको गृहमन्त्री नारायण काजी हुँदाखेरि विजय भण्डारी, गृहमन्त्री रवि हुँदाखेरि आशिष र लक्ष्मी, गृहमन्त्री अहिलेका जोशी र भट्ट होइन, उहाँका पिएहरूलाई। अनि अहिलेको चाहिँ गएको छैन, अस्ति गएको थिएँ तर मैले यी सबै कुराहरू भन्नु, म फैसला कार्यान्वयन शाखामा गएर फाइल खोजेर मात्रै हिँडेँ, लेट आवरमा पुगेको थिएँ म, चिया खाएँ।
अब आशा गरौँ अब चाहिँ न्याय पाउनु।
अब सर यहाँनिर अब एउटा सानो आन्दोलनमा भिजनसहितको आन्दोलन हुनुपर्थ्यो, जेन्जीहरूले गल्ती गरे सर। हामी यो आन्दोलनबाट यो स्थापित गर्छु भन्ने मौकै पाएनन्। यहाँ तपाईँको के भने स्याल मार्न गएको बाघ मऱ्यो, बाघ उठाउने कि नउठाउने, जुङ्गा हल्लिरहेछ, त्यो धुकधुकी छ, जिउँदैछ कि भनेर डरे, मर्ने बेला नि खुट्टा तन्काउँछ नि सर। मरेको बाघ उठाउने नउठाउने भन्दा त्यो बौर्यो सर। भिजन थिएन, मिसन थिएन सर। हचुवाको भरमा नेतृत्वविहीन आन्दोलनले गर्दा यो हो। अब म जेन्जी भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँले जसलाई कार्यकारिणी अधिकार दिएर सरकारमा पुर्याउनु भयो, तपाईँहरूको उद्देश्य अनुसारको नतिजा उहाँबाट निकाल्न लगाउनुहोस्। र आगामी दिन अब सुरु भएको छ, सकेको होइन सर। तपाईँहरू सबै जो जस्तो जहाँ भए पनि, राजावादी भए पनि, एमालेका भए पनि, काङ्ग्रेसका भए पनि, माओवादीका भए पनि, हामीलाई भोलि चाहिने दल नै हो सर। दलका नेताहरू परिवर्तन गर्नुपर्ने, नेताहरू पनि होइन सर, नेताहरूको प्रवृत्तिको परिवर्तन गर्नुपर्ने बेला हो यो। तपाईँहरूले आफ्नो भिजन, मिसन र एजेन्डा तयार गर्नुहोस् र त्यो एजेन्डा चाहिँ तपाईँले प्रतिनिधित्व गर्ने दलहरूलाई पनि पढाउनुहोस्, सिकाउनुहोस् र त्यही अनुसार काम गर्न बाध्य हुनुपर्ने परिवेश खडा गर्नुहोस्। र कुनै मोडमा कहीँ कतै मलाई हेर्नुभयो, सुन्नुभयो, म पीडा मात्रै बोलेको छैन सर, म देशको जिम्मेवार नागरिक हो र नागरिकले जिम्मेवारी पुरा गर्नुपर्ने, दायित्व पुरा गर्नुपर्ने जिम्मेवारीबाट म पन्छिन्न पनि। कुनै कहीँ कुनै अवस्थामा म आवश्यक छु भने म पनि तयार छु साथीहरूलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
देश बस्नु पऱ्यो है, देश बन्नु पऱ्यो है। अनि अर्को कुरा के भने मलाई तपाईँको जानकारी नगराइकन आत्मदाह गर्नुपर्ने परिवेशबाट बचाउने दायित्व पनि तपाईँहरूको है,
हस्
किनभने म बाँच्दा चाहिँ तपाईँको देश बाँच्छ।
हस्।